अब म यस्तो अवस्थामा छु, म केही गर्न सक्दिनँ। तर म केही गर्न नसके नि छोरी, पलान त बनाउन सक्छु। मैले बनाएको पलान अनुसार तैँले त्यसलाई मार्नुपर्छ।
त्यति धेरै माया गर्ने दाइको नजरमा।
दर्शकवृन्द, अन्ततः बालकुमारी र भूमिका भने अझै पनि भुन्टीलाई सजाय दिनुपर्छ है भनेर सल्लाह गरिरहेका हुन्छन् र बालकुमारीको भने दर्शकवृन्द दुईटै हात चल्दिन, तै पनि अझै पनि बिचरी भुन्टीलाई भने सजाय दिनुपर्छ भन्दै भनिरहेका हुन्छन्। र हुन त दर्शकवृन्द, जसले गल्ती गर्छन् त्यहीले नै अझै पनि सजाय मागिरहेका हुनुहुन्छ, तर सजाय चाहिँ आफूले पाइसकेका छन्, आफूले गल्ती गरेका सजाय सबै आफैमाथि आइसकेका छ। र दर्शकवृन्द, भुन्टीले भने आफ्नो सासु आमा भनेर अझै पनि नराम्रो व्यवहार गरेका छैनन् कि बिचरी भुन्टीले सधैँ राम्रो नै व्यवहार गरिरहेका हुन्छन्। र त्यही पनि उता टोकले र बुवाले भने खाना खान नदिन भनेका हुन्छन् र बिचरी भुन्टीले भने दिनुपर्छ भनेर आफ्नो ससुरा बुवा र आफ्नो दाइलाई भन्छन् र भुन्टी भने यति जाति छन्। दर्शक, अन्ततः भूमिकाले जो भुन्टीलाई गरिरहेका व्यवहार छ नि, भोलि बिहान भूमिका पनि विवाह गरेर जानुपर्ने हो। तर भूमिकाले भने अझै पनि यो सोचेका छैनन् कि भोलि बिहान म पनि विवाह गरेर अर्कैको घर जानुपर्छ र मलाई पनि यस्तै व्यवहार गर्यो भने म के गरौँला भनेर सोचेका छैनन्। त्यही नसोच्नुको कारणले अहिले अझैसम्म भुन्टीलाई भने साह्रै दुःख दिइरहेका छन् र भूमिका र बालकुमारी मिलेर भुन्टीलाई भने अझै पनि राम्रोसँग बस्न खान दिएका छैनन्। र दर्शकवृन्द, भूमिकाले भने यो सोच्नुपर्ने हो कि म भोलि बिहान पनि म विवाह गरेर गए पनि जस्तै भुन्टीलाई गरेको व्यवहार मलाई गर्यो भने म के गर्छु होला भन्ने त यो भूमिकाले सोचेका छैनन् कि भोलि बिहान पक्कै पनि विवाह गरेर जानैपर्छ। अगर त्यस्तै व्यवहार गरेर